तिमीहरू आइपुग्दैन होला, नत्र काफी नाचेको भिडियो हाल्नु पर्थ्यो। रौते फर्किन्छु।
गाइजहरू, आज चाहिँ हाम्रो यो रमाइलो यात्रा आयो, छेवर खान हिँडेको हामी चाहिँ। गाइजहरू।
गाइजहरू पछाडि आउँदैछ।
फाइनली गाइजहरू, आज चाहिँ हामी छेवर खान हिँडेको कुन स्कुलबाट हिँडेको गाइजहरू। यता चाहिँ हाम्रो रमाइलो डाँडाहरू छ।
छेवर
छेवर घर अलिकति माथि परेकोले देखेको छैन गाइजहरू। आज चाहिँ तुवालो लागेर केही देखेको छैन त्यस्तो।
अलिअलि देख्छ।
चाहिँ
जुत्ताहरू चेपुवा हुन्छ क्या।
फाइनली गाइजहरू, हामी चाहिँ आइपुग्यौँ होइन।
यिनीहरूको चाहिँ पैसा सकियो।
ए, हाम्रो पैसा सकियो नि। गाइज।
धन्यवाद धन्यवाद, यिनीहरूले चाहिँ भिडियो बनाउन सहयोग गरिदिएकोमा धेरै धन्यवाद। ल छिटो आऊ, छिटो आऊ तिमीहरू।
हामी छिटै आउँछौँ।
धेरै खानु ल। फाइनली साथीहरू, म चाहिँ अब यहाँ आइसकेँ। अनि यहाँ आएर त्यो बाइक साइक राखेँ। अनि बाइक राखेर म चाहिँ जाँदैछु। अब हेलमेट चाहिँ यहाँ माथि लगेर राखिजान्छु, बाटो सायद केटीकेटीहरू आउँछ, त्यसरी केटाकेटीहरूले अब यता फालिदिन सक्छ अथवा झारिदिन सक्छ। अनि त्यही भएर म चाहिँ हेलमेट साथमै बोकेर हिँडेको छु। आलु रोपिएको रहेछ, आलु चाहिँ पुरा फल्न लागिरहेको छ। यसपालि चाहिँ पुरा हुस्से लगाएर तुवालो हुस्से पनि छ है, हुस्से लागेको छ। अनि हामी चाहिँ यताबाट जान्छौँ, यसलाई चाहिँ तोरी भन्ज्याङ डाँडा भन्छ। अनि म चाहिँ तोरी भन्ज्याङबाट टक्क अगाडि जाँदैछु। अनि सायद म चाहिँ हेलमेट यतै राखिजान्छु होला। साथीहरू चाहिँ सब गइसके जस्तो छ, म मात्रै पछौटे परेछु यहाँ। हेलमेट चाहिँ यतै राखिजान्छु म। हेलमेट चाहिँ मैले यतै राखिजानु पर्ने हुन्छ। यतातिर कोही हुनुहुन्न रहेछ, सब गइसक्नु भएको रहेछ। ल मैले हेलमेट चाहिँ यहाँ राखेको है, हेलमेट चाहिँ थपक्कै यहाँ राखेको छु। अनि अब म यता निस्किन्छु। यो चाहिँ हाम्रो दिकुहरूको घर, अथवा अहिले चाहिँ अब मामाहरूको घर, भाइहरूको घर। अनि म चाहिँ टक्कै यहाँबाट निस्किएँ। अनि यहाँबाट निस्किएर अब म चाहिँ यताबाट उकालो जानुपर्छ। म चाहिँ यता जान्छु। विशेष गरेर गाउँको विशेषता यो के भन्दाखेरि डाँडा पाखा छहरा, अब यस्तै वन जङ्गल, यहाँ तलतिर चाहिँ खोला छ। अब पारी पारी सबै डाँडा भयो यतातिर, यता डाँडा हरियो जङ्गल छ। अनि यहाँ चाहिँ जमाना खानेपानी ट्याङ्की, यो चाहिँ अब धुस्ना भए जस्तो खानेपानी ट्याङ्की चाहिँ यो चाहिँ सकिसकेको छ। अनि चाहिँ पानीको धारा छ। अनि यही धाराबाट चाहिँ यता तलतिर अनि यता परतिर चाहिँ पानी खानुहुन्छ क्यारे। अनि हाम्रो पनि यही बाटो हुँदै, यही डाँडा हुँदै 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 यता माथिबाट चाहिँ खानेपानीको मुहान गएको छ है। अनि हाम्रो गाउँसम्म पुगेको छ। अब म चाहिँ यस्तो बाटो हुँदै हुँदै जाँदैछु। पुरा यो चाहिँ गल्ली गल्ली सानो बाटो छ, गाडी जाँदैन, बाइक जाँदैन। अनि त्यही भएर मैले चाहिँ बाइक चाहिँ तलै राखेर अनि यस्तो सानो बाटोबाट चाहिँ जाँदैछु। गाडी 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 चाहिँ अब भोलि पर्सि जुका लाग्ने समय त पुरा जुकाले यतातिर डल्ल्याउँछ होला सायद। अहिले चाहिँ जुका लाग्दैन, किनभने अहिले चाहिँ ती जुका जुक्नीहरू पनि जाडोले घाटाकुर भएर मरिरहेको हुन्छ कि।
अन्त यो जुका लाग्दैन अहिले चाहिँ, अहिले चाहिँ आनन्द छ। जतिखेर हिँड्यो पनि जसरी हिँडे पनि, रक्सी जाँड खानेलाई रक्सी जाँड खाएर पुरा भिडामा लडेर हिँडे पनि होइन, जेसुकै गरे पनि एकदम रमाइलो हुन्छ अहिले चाहिँ। तलतिर चाहिँ भलिबल गेम चलिरहेको जस्तो छ। म चाहिँ अब यो जङ्गलै जङ्गल हुँदै थोरै हिँड्नुपर्छ होइन, जङ्गलै जङ्गल। अनि अब यहाँ म यहाँ छु अहिले, यहाँ छु यत्रो जङ्गलको बिचमा। यता पनि जङ्गल छ, यता सबै जङ्गलै जङ्गल छ है। म चाहिँ यताबाट आएको, अनि त्यो बाटोबाट त्यो डाँडाभन्दा पल्लापट्टि, पल्लो डाँडामा छ, त्यो डाँडाभन्दा परतिर चाहिँ एउटा खोल्सा छ। अनि त्यो खोल्सा जब त्यो खोल्सा पुगिन्छ, अनि त्यो खोल्साभन्दा परतिर, त्यो खोल्साभन्दा पारी चाहिँ अनि आजको जुन कार्य भएको घर हो अनि त्यहाँ पुगिन्छ। अनि त्यहाँ पुगेर यसो अलिअलि दसिना ससिना दिनुपर्ने हुन्छ। अनि त्यसपछि दसिना ससिना दिइसकेपछि अनि उठेर हिँड्नुपर्ने हुन्छ। सबभन्दा पहिले खाना दिन्छ, अनि खाना दिइसकेपछि चाहिँ अब यसो त्यस्तै यस्तै हुन्छ होइन। अब राम्ररी खानु दियो भने त्यही अनुसार दिनुपर्छ, गाह्रै हुन्छ। अनि अब खाना कस्तो कस्तो हुन्छ होइन, त्यस्तै अनुसारले पनि चल्छ कि गाउँतिर चाहिँ। तर म चाहिँ त्यस्तो होइन, जुन दाना पानी अनुसार म चाहिँ दिने होइन होइन, जति इच्छा छ त्यति दिन्छु। अब यो बाटो हुँदै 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 जानुपर्ने हुन्छ। अब त्यहाँ तल चाहिँ हाम्रो गाडी हिँड्ने रोड भयो। अनि त्यसपछि टक्क त्यो जङ्गलभन्दा परतिर डाँडा, अनि चाहिँ यता हुँदै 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 म चाहिँ यहाँ आइपुगेँ। यहाँबाट फेरि म जाँदैछु अगाडि। एकदम जाडो छ, जाडो भएकोले पुरा पन्जा सन्जा लगाएर होइन, पुरा जाडो भएको कारणले ग्लोभ्स स्लोभ लगाएर हिँडेको छु। अनि अब त्यही डाँडा हो, त्यो पल्लो डाँडा होइन। अब यसो अलिअलि घन्किरहेको छ। अनि भरे यही बाटो हुँदै हुँदै त्यो माथिको डाँडा पुग्नुपर्ने हुन्छ। म चाहिँ डाँडाभन्दा पनि परतिर पुग्नुपर्छ। यहाँ चाहिँ पानी हुन्थ्यो सधैँ होइन, यसपालि चाहिँ पानी छ कि छैन मलाई पनि थाहा छैन। लगभग यता 2-3 वर्ष भयो नआएको, म आज पहिलोचोटि आउँदैछु। यहाँ पर पानी खोल्सामा छ, तर त्यो पानी चाहिँ हामीले खानु हुँदैन अरे भनेको हामी वालेम रुम्साले चाहिँ, म चाहिँ वालेम रुम्सा हो होइन, त्यस कारण हामीले पानी खानु हुँदैन अरे यहाँको। अब म हेर्छु यहाँ पानी छ कि छैन। ल ओइनिचीहरू, वडा त वा पनि पाइनाको स्याखाटा वा त है, त्यो पानी चाहिँ हामीले खानु हुँदैन थियो। अब भने म झुकिएँ, यो बाटो कता जान्छ। यो चाहिँ खास चारवटा बाटो भइदियो कि, एउटा यता छ, अर्को यता छ, अर्को त्यता छ, अर्को यता छ, त्यही भएर म झुकिएँ। खास मैले ल काटेको बाटो चाहिँ यही हुनुपर्छ। यही बाटो हो, यही बाटो हुनुपर्ने हो होइन, कि त म माथि पुग्छु कि मलाई थाहा छैन। म जान्छु, यही बाटो जान्छु, सायद यही बाटो हुनुपर्छ घर पुग्ने चाहिँ। अहिले चाहिँ गर्मी महसुस भइरहेछ कि मलाई पनि, अनि हिँडेर आएको नि त, अनि बाइक साइकमा पर राखियो तोरी भन्ज्याङमा, त्यस कारणले म चाहिँ हिँडेर आएको, त्यस कारणले मलाई गर्मी भइरहेछ। अब चाहिँ पुगियो जस्तो छ है साथीहरू, पुरा गीत बजिरहेछ। हो अब चाहिँ म आइपुगेछु। आजको खास कार्य भएको घर है, गुनी चोलाको घर चाहिँ म लगभग आइपुगेँ। अब यसो यहाँ चाहिँ आएर हाममा हाम भइसक्यो। अनि त्यसपछि अब रात पऱ्यो होइन, खासै रमाइलो होला जस्तो लागेन, खासै रमाइलो भएन, अब सबैजना हिँडिसके, त्यही भएर हामी पनि पुगिसकेको होइन, साथीहरू अगाडि गइसक्नु भएको छ, म पनि जानुपर्ने हुन्छ, खासै मान्छे छैन। अब चाहिँ हामी माथिको डाँडा पुग्नुपर्ने हुन्छ, धेरै रात परिसकेको छ है। यता यता हुँदै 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 पारी पुग्नुपर्ने हुन्छ म चाहिँ, रात परिसकेको छ होइन। हस् त साथीहरू, अब अर्को भिडियो भेट्ने बाचा सहित अहिले छुट्टै। हस् त, नमस्ते।